त्यसले नै हो नि त छ्याप्ने।
आजको भिडियोमा म तपाईहरूलाई झापा जिल्लाको सुरुङ्गा बजारको के कस्तो अवस्था रहेको छ र त्योभन्दा पश्चिम दमक नगरपालिकासम्म के कस्तो अवस्था छ भनेर भिडियो भरसक एडिट नगरिकन जस्ताको तस्तै पोस्ट गर्ने कोसिस गर्दैछु।
यही छ नि होइन।
र अहिले हामी यहाँ सुरुङ्गा बजार आइपुग्नै लागेको अवस्था छ र यहाँनिर कलबोर्ड बनाउनको लागि धमाधम डाइभर्सनहरू गरिएको यस्तो अवस्था देख्न सकिन्छ साथीहरू। यसरी धुलो हुन्छ भनेर पानी हालिएको छ, जसले गर्दा हिलो भएको अवस्था रहेको छ भने पानी नहालिएको ठाउँमा चाहिँ एकदमै धुलो हुने अवस्था रहेको छ। र सुरुङ्गा बजारको स्थिति चाहिँ अहिले यस्तो रहेको छ साथीहरू। यहाँनिर दुवैतर्फ नाली लगाउन धमाधम सुरु गरिसकिएको अवस्था रहेको छ। अब चाँडै नै यहाँनिर चाहिँ निर्माण कार्य सम्पन्न हुने पनि देख्न सकिन्छ। यसरी दुवैतर्फ नाली लगाउन धमाधम सुरु गर्दै गरेको अवस्था यो चाहिँ झापा जिल्लाको सुरुङ्गा बजारको अवस्था यस्तो रहेको छ। अन्य कुनै असहज परिस्थिति नआएमा अबको 4 देखि 5 महिनासम्ममा चाहिँ सुरुङ्गा बजार कम्प्लिट रूपमा कालोपत्रे गरिसक्ने भनेर हामीलाई निर्माण पक्षले जानकारी गराएको छ। र यो अहिले ताजा अवस्था हेर्दा पनि यहाँनिर काम चाँडै नै सकिने भनेर हामी सहजै रूपमा अनुमान गर्न सक्छौँ। अहिले हामी सुरुङ्गा बजार कटेर अझ पश्चिम माईतर्फ अगाडि बढिरहेछौँ र अब यहाँ चाहिँ केही अगाडिबाट चाहिँ कालोपत्रे भइसकेको छ भन्ने हामीले सुनेको छौँ र अब के कसरी भइसकेको छ अथवा हुँदैछ भनेर म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिन गइरहेछु। यहाँनिर नाली हाल्दै गरेको अवस्था देख्न सकिन्छ साथीहरू। र यहाँ अगाडि तपाईँ देख्दै हुनुहुन्छ अगाडि मेसिनले काम गर्दै गरेको अवस्था पनि रहेको छ र यहाँ पनि सायदै कलभर्ट बनाउनको लागि यसरी मेसिनले काम गर्दै गरेको अवस्था रहेको छ। डाइभर्सनमा यात्रा गर्दा एकदमै होसियारीपूर्वक आफ्नो सवारी साधन चलाउनु पर्ने हुन्छ साथीहरू। यसरी हिलो छ चिप्लन्छ र कतै धुलो छ एकदमै अप्ठ्यारो हुने चाहिँ मैले आजको यात्रामा महसुस गरेको छु। र यहाँ यो ठाउँबाट चाहिँ दक्षिणपट्टि चाहिँ कालोपत्रे भइसकेको अवस्था रहेछ साथीहरू। यसरी ओहो एकदमै स्मुथ तरिकाको कालोपत्रे बनिसकेको अवस्था छ भने उत्तरतर्फको अर्को लेनमा पनि काम धमाधम हुँदै गरेको यहाँ देख्न सकिन्छ। अगाडि धमाधम काम हुँदै गरेको अवस्था रहेको छ र दक्षिणपट्टि अहिले जुन ठाउँमा हामी यात्रा गर्दैछौँ यहाँ चाहिँ कालोपत्रे भइसकेको र कालोपत्रे एकदमै स्मुथ बनेको अवस्था चाहिँ यहाँ हामी अनुभव गर्दछौँ। र अगाडि यहाँ तपाईँ उत्तरपट्टि देख्न सक्नुहुन्छ यसरी यहाँ पनि निर्माण कार्य धमाधम हुँदै गरेकै अवस्था रहेको छ। यो चाहिँ सुरुङ्गा बजारबाट पश्चिम माई कन्काई माई नदीभन्दा चाहिँ यो पूर्वपट्टिको यो जङ्गली क्षेत्र हो साथीहरू। निर्माण कार्यलाई तीव्रता दिन यसरी बाटोको दुवैतर्फ पुराईहरू यसरी ल्याएर थुपारिसकिएको अवस्था छ र अब यसलाई लेभल गर्नु मात्र बाँकी रहेको अवस्था छ। र यहाँ चाहिँ पहिला चाहिँ केही गहिरो स्थान भएको कारणले गर्दा पनि यहाँनिर यसरी माटो थुपारिएको हुनसक्छ साथीहरू। अगाडि कन्काई नदीमा बन्दै गरेको एसियन स्ट्यान्डर्डको पुलको लागि पनि यसरी बाटोको दक्षिणतर्फ वाल लगाइसकिएको र अब यसलाई फिलिङको काम मात्र बाँकी रहेको अवस्था यहाँनिर देख्न सक्छौँ। र तपाईँ अगाडिपट्टि यहाँ दक्षिणपट्टि पाइलिङको काम कन्काई माईमा धमाधम हुँदै गरेको अवस्था रहेको छ र यहाँ मेसिनहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ, मेसिनहरूले यसरी धमाधम काम गर्दै गरेको अवस्था छ। र कन्काई माईमा पनि आज चाहिँ यसरी धमाधम पाइलिङ हुँदै गरेको अवस्था नै रहेछ। अहिले चाहिँ हामी कन्काई माई नदी आइपुगेछौँ, जुन चाहिँ नेपालकै सबैभन्दा लामो पुल भन्ने पनि गरिन्छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गलाई एसियन स्ट्यान्डर्डमा स्तरोन्नति गर्ने क्रममा अहिले कन्काई माईको पुल पनि धमाधम पाइलिङको काम हुँदै गरेको अवस्था रहेको छ भने अगाडि एप्रोच रोडको लागि पनि वालहरू लगाउने काम धमाधम हुँदै गरेको अवस्था चाहिँ देख्न सकिन्छ। र यहाँनिर बाटोको दक्षिणपट्टि वाल लगाइसकिएको र अब चाँडै नै फिलिङको काम सुरु हुने अवस्था रहेको पनि म साथीहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। यहाँ अगाडि देख्नुभएको यो अल्गो चाहिँ अहिले यहाँनिर चाहिँ धमाधम वाल लगाउनको लागि कङ्क्रिट लगाउने काम धमाधम भइरहेको अवस्था चाहिँ यहाँनिर देख्न सकिन्छ। र यो माइधार बजारमा पनि यहाँ बजारको बिचमा अगाडि कलभर्ट बनाउनको लागि धमाधम डाइभर्सन बनाएर काम गर्दै गरेको अवस्था रहेको म साथीहरूलाई जानकारी गराउँछु। र म भिडियो भर्सक एडिट नगरिकन जस्ताको तस्तै के कसरी हुँदैछ भनेर पुरा भिडियो राख्न कोसिस गर्दछु। देश तथा विदेशमा रहनुभएका धेरै साथीहरूले महेन्द्र राजमार्ग एसियन राजमार्गमा के कसरी स्तर उन्नति हुँदैछ अपडेट चाँडो चाँडो गराउनु पर्यो भनेर अनुरोध गरिराख्नु भएछ। त्यही अनुसार मैले अहिले यो भिडियो चाहिँ बनाइरहेको छु र आजको भिडियोमा म सुरुङ्गाबाट दमकसम्म तपाईहरुलाई के कस्तो अवस्था रहेको छ भनेर भिडियो देखाउन गइरहेछु। हिजो आज चाहिँ यात्रा गर्न एकदमै असहज भएको छ। बाटोमा जताततै डाइभर्सनले गर्दा यात्रा गर्न एकदमै असहज भएको अवस्था छ। यसरी बाटो खाल्डाखुल्डी, धुलो र हिलोको सामना गर्नुपर्ने हुन्छ र यात्राको समय पनि अहिले चाहिँ लम्बिएको म साथीहरूलाई जानकारी गराउँछु। यदि तपाईँ दुई पाङ्ग्रे सवारीमा हुनुहुन्छ भने त एकदमै होस पुर्याउनु पर्ने हुन्छ। यदि साना चार पाङ्ग्रेमा हुन्छ भने पनि तपाईँले यात्रा गर्दा एकदमै सावधानीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ र ठुला सवारी साधनहरूको पेलाइले गर्दा पनि यहाँ चाहिँ अहिले एकदमै यात्रा असहज हुने अवस्था देख्न सकिन्छ। यो बाटोमा डाइभर्सनमा धुलोको लागि हालेको पानीले गर्दा पनि अहिले चाहिँ असहज भइरहेको अवस्था छ र पानी नहाल्दा पुनः धुलोले गर्दा असहज हुने र पानी हाल्दा हिलो हुने अवस्था रहेको छ। सडक सञ्जालबाट एसियाली देशहरूले जोड्ने उद्देश्यका साथ सुरु गरेको यो सडक नेपालमा महेन्द्र राजमार्ग हुँदै पूर्व झापाबाट पश्चिम कञ्चनपुरसम्म जोड्नेछ र यसरी महेन्द्र राजमार्गलाई एसियन राजमार्गको स्तरमा स्तरोन्नति गर्ने क्रममा पूर्वी खण्डलाई तीन भागमा विभाजन गरी धमाधम निर्माण कार्य हुँदै गरेको अवस्था छ। पूर्वमा इन्डियाबाट छिरेको यो सडक झापामा काँकडभिट्टामा केही बनेको अवस्था रहेको छ भने काँकडभिट्टाबाट पश्चिम सुनसरीको लबीपुरसम्मको अब अहिले चाहिँ सडक धमाधम बन्दै गरेको अवस्था रहेको छ र यो खण्डलाई तीन भागमा विभाजन गरेर काँकडभिट्टाबाट सीतापुरीसम्म पहिलो खण्ड, सीतापुरीबाट मोरङको गोठगाउँसम्म दोस्रो खण्ड र गोठगाउँबाट लबीपुरसम्म तेस्रो खण्ड गरी तीनवटा भागमा विभाजन गरेर धमाधम निर्माण कार्य हुँदै गरेको अवस्था रहेको छ। जसमा काँकडभिट्टाबाट सीतापुरीसम्म 45 किलोमिटर रहेको अवस्था छ। त्यस्तै गरेर सीतापुरीबाट मोरङको गोठगाउँसम्म 40 किलोमिटर र गोठगाउँबाट सुनसरीको लबीपुरसम्म 10.76 किलोमिटर रहेको अवस्था रहेको छ। यो ठेक्का प्रक्रिया लागेको 2081 साल 10 महिना 27 गते हो भने यसको निर्माण सम्पन्न हुनुपर्ने अवधि चाहिँ 2083 साल माघ 19 गते। यो सडक काँकडभिट्टाबाट लौकहीसम्म 120 किलोमिटर निर्माण हुनुपर्ने भए तापनि कोशी नदीमाथि बन्ने पुलमा विवाद भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो सडक केही किलोमिटर चाहिँ रोकिएर सुनसरीको लबीपुरसम्म मात्र बन्दै गरेको अवस्था रहेको म साथीहरूलाई जानकारी गराउँछु। यो पुल बनाउने क्षेत्रमा चाहिँ तपाईँको कोशी टापु वन्यजन्तु आरक्षण परेको हुनाले गर्दाखेरि यहाँ केही विवाद भएर सडक अलाइनमेन्ट नै चेन्ज गर्ने कि भनेर अहिले विवाद सृजना भएको अवस्था पनि म साथीहरूलाई जानकारी गराउँछु। एसियाली विकास ब्याङ्कको 300 मिलियन डलर र नेपाल सरकारको 62.47 मिलियन डलरमा निर्माण हुँदै गरेको यो सडक निर्माण सम्पन्न भए पश्चात यो क्षेत्रका सम्पूर्ण जनताहरूलाई यातायातमा एकदमै सहज हुने अवस्था रहेको छ। एसियन राजमार्गको पूर्वी खण्डमा पुलहरू 71वटा र त्यस्तै बक्स कलभर्टहरू 369वटा निर्माण हुने पनि हामीलाई निर्माण पक्षले जानकारी गराएको छ र पूर्वी खण्डका ठुला लामा नदीहरूमा चाहिँ विशेष प्रकृतिको सिग्नेचर पुल पनि निर्माण गर्ने भनिएको छ। यसरी निर्माण हुने ठुला लामा नदीहरूमा चाहिँ निन्दा, बिरिङ, कन्काई, रतुवा, बक्रा र लोहन्द्रा खोलामा चाहिँ विशेष प्रकृतिका सिग्नेचर पुलहरू निर्माण गर्ने भनेर हामीलाई जानकारी आएको छ र यी सम्पूर्ण पुलहरूको काम पनि अहिले धमाधम हुँदै गरेको अवस्था म साथीहरूलाई जानकारी गराउन चाहन्छु।
हो यो दुधे बजार हो। दुधे बजार।
र यहाँ दुधे बजारमा पनि बाटोको दुवैतर्फ नाली बनाउने काम चाहिँ धमाधम हुँदै गरेको अवस्था रहेको साथीहरूलाई म जानकारी गराउँछु। झापा, मोरङ र सुनसरी जिल्लामा बन्ने यो एसियन राजमार्गमा पर्ने विभिन्न गाउँपालिका तथा नगरपालिकाहरू मध्येमा झापामा चाहिँ मेचीनगर नगरपालिका, अर्जुनधारा नगरपालिका, बिर्तामोड नगरपालिका, कन्काई नगरपालिका, शिवसतासी नगरपालिका, कमल गाउँपालिका र दमक नगरपालिका पर्दछन् भने मोरङ जिल्लामा चाहिँ उर्लाबारी नगरपालिका, पथरी शनिश्चरे नगरपालिका, कानेपोखरी गाउँपालिका, बेलबारी नगरपालिका र सुन्दर हरैचा नगरपालिका पर्नेछन्। र सुनसरी जिल्लामा चाहिँ इटहरी उपमहानगरपालिका, रामधुनी नगरपालिका, इनरुवा नगरपालिका, बोक्राह नगरपालिका र कोशी गाउँपालिका रहेको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। सहरी क्षेत्रमा 4 लेन सडक सहित बीचमा 3 मिटरको डिभाइडर र दुवैतर्फ सर्भिस लेन गरी 50 मिटरको हुने र अर्ध सहरी क्षेत्रमा 4 लेन दुवैतर्फ थप 1 लेन गरी 33 मिटर चौडाइ हुने र बाँकी ग्रामीण क्षेत्रमा चाहिँ 24 मिटर फराकिलो सडक हुने भनिएको छ। र यसरी निर्माण हुने सडक मध्येमा सहरी क्षेत्रमा 39.3 किलोमिटर बन्नेछ, त्यस्तै गरेर अर्ध सहरी क्षेत्रमा 17.2 किलोमिटर बन्नेछ र ग्रामीण क्षेत्रमा 63.5 किलोमिटर बन्ने पनि हामीलाई निर्माण पक्षले जानकारी गरेको छ। र यसरी सहरी क्षेत्रमा 50 मिटर, अर्ध सहरी क्षेत्रमा 33 मिटर र ग्रामीण क्षेत्रमा 24 मिटर फराकिलो सडक बन्नेछ। सुरुङ्गाबाट झापाको दमकसम्मको यात्रा गर्दा एउटै भागमा भिडियो बनाउँदाखेरि एकदमै लामो हुने भएको कारणले गर्दा मैले भिडियोलाई दुई भागमा विभाजन गर्ने सोच गरेको छु। र यो पहिलो भागमा चाहिँ मैले सुरुङ्गाबाट झिलझिलेसम्मको एउटा भिडियो बनाउने छु र झिलझिलेबाट दमकसम्मको अर्को भिडियो बनाउने छु साथीहरू। र अहिले चाहिँ यात्रा गर्दा एकदमै टाइम लाग्ने भएकोले एउटै भिडियोमा सुरुङ्गाबाट दमकसम्म समेट्न चाहिँ एकदमै गाह्रो हुने र एकदमै लामो हुने भएको कारणले गर्दा मैले आजको भिडियो झिलझिलेसम्मको मात्र बनाउँछु पार्ट 1मा भने दोस्रो पार्टमा पुनः झिलझिलेबाट दमकसम्मको म भिडियो बनाउनेछु।